नमस्कार, हिन्दूज टिभी को प्रेम विथ पब्लिकमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र। सधैँ झैँ आज पनि एउटा विषयवस्तु उठान गर्ने प्रयास र त्यही अन्तर्गत आज हामी पुगेछौँ जनकपुर धाम, जो मध्य प्रदेशको राजधानी छ। यही राजधानीमा बसोबास गर्ने एउटा महिलाको कथा लिएर यहाँहरूमा, जो महिला एउटा राम्रो सभ्य परिवारमा, शिक्षकको परिवारमा जन्मिन् र जन्मेर उनको पालन पोषण राम्रो भयो। एउटा शिक्षकको सन्तानको रूपमा जन्मेकी ती महिला हुन् चाँदनी झा। जन्म भयो दोस्रो छोरीको रूपमा घरमा, तर उनलाई छोरा सरह पालन पोषण गरियो र कुनै पनि कसर छाडेनन् आमा बुवाले उनलाई शिक्षा दीक्षा दिनमा। राम्रो अङ्कले सधैँ पास गर्ने चाँदनी जब 11 कक्षामा पुगिन्, त्यसपछि उहाँको बिहा भयो र बिहा भयो यही जनकपुर धामको नजिकै रहेको एउटा पालिकामा र त्यहाँ बिहा भयो एकजना यस्तो व्यक्तिसँग जसको पहिले पनि बिहा भएको थियो एउटा, र त्यो श्रीमती छोडेर गइसके थिइन्। संजोगले एउटै नाउँ, पहिलो श्रीमतीको नाउँ पनि चाँदनी र दोस्रोको नाउँ पनि चाँदनी नै पर्यो। तर यो दोस्रो चाँदनीको व्यथा भन्ने फरक थियो। पहिलो चाँदनीको कथामा सन्तान जन्मिएन र ऊ छोडेर गइन्, अन्तै बस्छिन्। आज उनीसँग छोडपत्र त भएको छैन, तर अंशको मुद्दा अझै चलिरहेको छ। तर दोस्रो चाँदनीको अवस्था के छ त्यो पनि देखाउला। अहिले सोसल मिडियामा तपाईँहरू हेर्नुहुन्छ होला, टिकटक भरिएको छ। एकजना केशव मिश्रको एकाउन्टमा नाउँ लिइन्छ चाँदनीको, उनसँग जोडेर ठुला ठुला नेताहरूको नाउँ लिइन्छ। के महिला घरबाट बाहिर जाने बित्तिकै सबैसँग सुत्नैको लागि गएको हुन्छ? एउटा महिला घर छाडेर जानुको अर्थ के व्यभिचार गर्न नै हो, के दुष्कर्म गर्न नै हो? राम्रो काम गर्न महिला जान सक्दैनन्? हाम्रै घरको चेलीबेटी, आमा, छोरी मन्दिर पनि जान्छन्। हाम्रै घरको छोरी बेटीहरू जागिर गर्न पनि गइरहेको छन्। सरकारले महिला पुरुषलाई समान अधिकार दिइसकेको छ, काम गर्न पाउने अधिकार। तर के एउटा महिलाले राजनीति नगर्न पाउने भन्ने यो सामाजिक मान्यतालाई संस्थागत गर्न खोज्दैछ सामाजिक सञ्जाल मार्फत त्यो केशव मिश्राले। यदि त्यो बौलाएको छैन भन्ने कसरी एउटा महिला अबला जो आफ्नै समाजमा सङ्घर्ष गरिरहेछिन् अधिकारको लागि, ती अधिकार खोज्ने महिलामाथि आक्षेप लगाइरहेछ। जुन व्यक्ति पायो त्यही व्यक्तिसँग नाम जोडेर आज त्यसैको चिरफार गर्ने प्रयास गर्दैछौँ। र सत्य तथ्य के हो त्यो चाँदनी झाकै मुखबाट हामी सुनाउला। जो विगतको चाँदनी झा केशव मिश्रासँग बिहा भएको थियो, अहिले अंश पनि पाएको छैनन्, अंश मुद्दा चलिरहेछ। स्वाभाविक कुरा हो, जब श्रीमान श्रीमती बीच कुराकानी मिल्दैन छुट्टिनु यो कुनै ठुलो कुरा होइन। तर छुट्टिने बेलामा अंश दिने कानुनी प्रावधान पनि छ। श्रीमतीलाई अलग गर्नुभन्दा पहिले अंश दिनुपर्छ र त्यसमा पनि सन्तान यदि छ भने त्यो सन्तानलाई पालन पोषणको जिम्मा, श्रीमतीलाई मानाको जिम्मा लिएर मात्रै छोड्न पाइन्छ। तर यहाँ छोड्ने त भयो, व्यावहारिक रूपले अलग बस्दैछन् विगत 3 वर्षदेखि, तर अहिलेसम्म न मानो पाएछन् न उनले अंश पाएछन्। अंशको मुद्दा चल्दैछ र यही बीचमा सामाजिक सञ्जालमा बदनाम गराउने प्रयास हुँदैछ। कहीँ पनि जागिर गर्न नदिने षड्यन्त्र रचिँदैछ चाँदनी झामाथि र चाँदनी झा आज त्यसैको पर्दाफास गर्न हिन्दूज टिभी मार्फत यहाँहरूमा आएकी छिन्। निरन्तर हेर्दै राख्नुहोला हिन्दूज टिभी। हामी छौँ अहिले प्रेम विथ पब्लिक। हामीसँग बस्नुभएछ चाँदनी झा, जो एमालेको नेत्री पनि हुनुहुन्छ र उहाँ खजुरी निवासी चाँदनी झा। चाँदनीजी आराम हुनुहुन्छ?
ठिक छ सर।
अनि तपाईँको बारेमा सामाजिक सञ्जाल मार्फत भनिन्छ तपाईँ धेरै शोषण गर्दै हुनुहुन्छ श्रीमानलाई, के छ सत्यता?
अब श्रीमानलाई भगवान स्वरूप पूजा गर्ने, माया गर्ने, इज्जत दिने शोषण छ भने म शोषण नै गरिरहेको छु सायद।
तपाईँ कसरी इज्जत दिनुभएछ उनलाई? सँगै बस्नुहुन्छ तपाईँहरू?
मेरो बिहेको तपाईँको आज 12 साल भइसक्यो। जुन समयमा अब दुईटा छोरा छ, एउटा 10 सालको चैतन्य मिश्रा र एउटा 8 सालको चार्ल्स मिश्रा, 3 र 4 मा पढ्दैछ।
अनि यो बच्चाहरूलाई पालन पोषण के श्रीमानले गरिरहेछन्?
गरिराख्नु भएको छैन सुरुदेखि नै। अब उहाँ दिनभरि योभन्दा मसँग बिहे हुनुभन्दा अगाडि यो भराक जुन गाउँ छ त्यहाँ उहाँको बिहे भएको थियो। त्यहाँको उहाँको नाम पनि चाँदनी झा नै थियो। 1.5 साल जति 2 साल
तपाईँको भनाइ केशव मिश्राको पहिले पनि बिहा भएको थियो, भनाइ कि केशव मिश्राले पहिले बिहा गरेका थिए,
भराक बढी टाढा त छैन, अब उहाँ तपाईँ पत्ता लगाउन सक्नुहुन्छ, भराक बिहे भएको थियो। तर त्यो पक्षमा सन्तान सायद एउटा पनि थिएन। र त्यो केटी कसैले भन्छ अरूजनासँग भागेर फेरि बिहा गरियो, कसैले भन्छ कि खोजरीवालाले त्यो केशव मिश्रको पक्षले उसलाई सुसाइड नै गरी मारिदिएको छ। अब खै सत्य तथ्य के छ त्यो मलाई थाहा भएन, मसँग भेटेको छैन।
अहिले त्यो भेटिएको छैन तपाईँसँग। अनि एउटा कुरा भन्नुहोस् त, तपाईँलाई उसको पहिले बिहा भएछ भने जानकारी हुँदा हुँदै त्योसँग तपाईँ बिहा गर्नुभएको थियो?
जे जुनदेखि म बिहे त्यो मलाई थाहा थिएन।
बिहा गर्दाखेरि
मेरो बुवा पनि टिचर हुनुहुन्छ, उहाँको बुवा पनि टिचर हुनुहुन्छ र तालिम गोष्ठीमा दुईजनालाई मेल हुन्छ नि, अब टिचर टिचर दुवैजना भेटाउनु भएको छ र दोस्तीलाई रिश्तेदारीमा त्यो परिवर्तन गर्ने त्यो भयो। अनि बिहा भयो,
बिहा भयो, कहाँ भयो बिहा तपाईँहरूको? गाउँमा भयो कि अन्त कति भयो बिहा?
यही विवाह मण्डपमा भयो। अब उहाँको आमा बुवा भन्नुहुन्थ्यो कि अब छोराको मान्यता छ, देवी देवताको मान्यता छ अरे, अब गाउँमा बिहा नै विवाह नगर्ने, मन्दिरमा अब सिम्पल तरिकाले बिहा गर्ने।
जनकपुर धाममा बिहा भयो। अनि तपाईँ घरमा बस्नुहुन्न त्यहाँ श्रीमानसँग?
श्रीमानैसँग बस्दै थिएँ, तर मेरो सम्बन्ध चाहिँ 1.5-2 सालदेखि अब धेरै बिग्रन थालेको छ।
के हुन्छ बिग्रिने भनेको के हुन्थ्यो घरमा त्यस्तो?
अब सुरुदेखि नै उहाँ जाँड रक्सी खाने, त्यो गोटी युज गर्ने, ड्रग्स खाने र ड्रग्स खाएर गोटी खाएर असाध्यै कुट्ने। हेर्नुभएछ यो हात, त्यो ढोका लगाउन बिलैया हुन्छ नि, त्यो लिएर कुट्दा कुट्दै यो हात तोडिदिनु भएछ। एकचोटि यहाँ खुट्टा हेर्नु भएछ, यो खुट्टा तोडिदिनु भएको थियो। मैले बैशाखीमा धेरै हिंसा, धेरै हिंसा भयो।
है, तपाईँमाथि हिंसा भइरहेको थियो निरन्तर। अनि त्यसको खबर प्रहरी यताउति कहीँ गर्नुभयो घरमा?
जिल्ला प्रहरीमा निवेदन दिएको थिएँ, तर त्यो बेला म 11 क्लासमा पढ्दै थिएँ, गाउँघरको केटी, मलाई बोल्न पनि आउँदैन थियो। अनि जोरले यसरी डाँटिदिँदाखेरि म रुन थाल्ने त्यस्तो स्वभावको थियो। प्रहरीदेखि मलाई डर लाग्दै थियो र तापनि एकचोटि निवेदन दिएको थिएँ, तर केही कारबाही भएन।
अनि त्यसपछि यो तपाईँहरूको सम्बन्ध चिसिँदै गयो, चिसिँदै गएपछि तपाईँको छोराछोरीको पालन पोषण फेरि कसरी गर्नुभयो तपाईँ,
छोराछोरीको पालन म आफै गरिरहेको छु।
के गरेर?
सुरु सुरुमा त्यो स्वरोजगार लघुवित्त ब्याङ्क फुलगाममा धेरै टाढा छैन, सर पत्ता लगाउन सक्नुहुन्छ, फुलगामामा नाम निकालेँ, त्यहाँ काम गरेँ। त्यहाँ गाउँ गाउँमा गएर म समूह बनाउँथेँ, साइकल लिएर साइकल चलाउँथेँ अनि समूह बनाउँथेँ। समूह बनाएर 2 रुपियाँ त्यो 13,500 जति स्यालेरी थियो, त्यसमा म दुईवटा बच्चालाई पढाउँछु लेखाउँछु र पालन पोषण गर्छु, त्यस्तो ठोट गरेको थिएँ। तर रक्सी खाएर हल्ला फसाद गरेर त्यो त्यहाँको बिएमसँग मलाई जोडेर त्यो नोकरी पनि मलाई छुटाइदिनु भयो।
अनि के छ तपाईँको कहीँ अन्तै बिहा गर्ने योजना अन्तर्गत छोड्दै हुनुहुन्छ? तपाईँ छोड्ने पक्षमा हुनुहुन्छ कि बस्ने पक्षमा सँगै, के छ तपाईँहरूको?
म छोड्ने पक्षमा त छैन, छोड्ने पक्षमा हुन्थ्यो भने धेरै दिन अगाडि नै छोडिदिन्थेँ। कहिले छोडिदिन्थेँ भने सुरु सुरुमा जुन बेला मेरो ठुलो छोरा चैतन्य मिश्रा जुन गर्भमा थियो 5 महिनाको, गाउँमा गएको थिएँ, असाध्यै मलाई कुट्नु भएको थियो, धेरै कुट्नु भएको थियो। तपाईँ पत्ता लगाउन सक्नुहुन्छ मेरो दियाद
अनि तपाईँमाथि हिंसा हुँदाखेरि तपाईँको सासू ससुरा हुनुहुन्छ, देवरहरू हुनुहुन्छ, उहाँहरूले साथ दिनुभयो होला नि?
कुनै वास्ता गर्नु भएन। उहाँले भन्नुभयो श्रीमान श्रीमतीको केस छ, अब श्रीमानले जानले मार्न पनि पाइन्छ, म यो बिचमा के भन्नु।
अनि
र कहिलेकाहीँ रक्सी खाएर आउनुहुन्थ्यो, मैले देवर ससुरा सासलाई भन्थेँ कि आमा अब जिन्दगी यहीँसँग बिताउनु छ, अब बच्चा पनि हुनेवाला छ, भोलि पर्सि उनले पढाउनु पनि पर्छ, मेरो जिन्दगी पनि यस्तै, अब भन्नुहोस् न रक्सी नखानको लागि अब किडनी खराब भइहाल्छ, लिभर खराब भइहाल्छ, कसरी हुन्छ, म कसलाई हेरेर बाँच्छु। अब उहाँले कुनै सहयोग गर्नु भएन, बरु मलाई नै
अब के लाग्छ, निकास के छ यहाँहरूको बिचमा? केशव मिश्रा सामाजिक सञ्जालमा यहाँमाथि दोषारोपण गर्छन् कि मेरो श्रीमती फलानुसँग जान्छ, चिलानुसँग जान्छ, यता घुम्छ, उता डेरा राख्छ, यसको निकास के होला?
उहाँको दिमागी हालत ठिक छैन, उहाँ बोलाइसक्नु भएछ, बोलाइसक्नु भएछ र त्यसको युज मेरो सानो देवर प्रकाश मिश्राले गर्दै हुनुहुन्छ।
उहाँ बोलाइसक्यो हो तपाईँको भनाइमा।
किनभने
प्रकाश मिश्रा तपाईँको सानो देवर, कान्छो देवर,
सानो देवर एउटा म मेरो बुढा सबैभन्दा ठुलो, म जेठी बुहारी त्यो घरको र माइलो देवर देवरानी त्यसको छोराछोरी सबै स्विडेनको वासी हुनुहुन्छ, त्यहीँको नागरिकता छ, त्यहीँको बासिन्दा। र सब मलाई घरबाट भगाइदिनुहुन्छ भने सबै सम्पत्ति प्रकाश मिश्राको हुन्छ। त्यसैले प्रकाश मिश्राले उसलाई युज गर्दैछ।
तपाईँको भनाइ कि त्यो आर्थिक चलखेल जुन छ, सम्पत्ति हडप्ने खेलको अन्तर्गत तपाईँ शिकार बन्दै हुनुहुन्छ।
सुरुदेखि नै मसँग व्यवहार जुन हुन्छ, मलाई लाग्छ पहिलोको श्रीमतीलाई भगाउने षड्यन्त्र पनि प्रकाश मिश्राको थियो। र अहिले जति म दबावमा छु, सुरुदेखि जति हिंसा म भोगिरहेको छु, जति दुख पीडा म भोगिरहेको छु, सबै तालखेल मेरो प्रकाश मिश्रा, जसलाई म
प्रकाश मिश्रा भन्नेको तपाईँको कान्छो देवरले तपाईँको श्रीमानलाई बौलाउन लगाएर तपाईँसँग दूरी बढाएर अनि त्यो सम्पत्ति पनि हडप्ने प्लानमा लागेको छ, तपाईँको भनाइ हो।
हजुर हजुर।
अनि अब के गर्नुहुन्छ, निकास के छ, तपाईँलाई के लाग्छ अब यसको निचोड के होला? तपाईँ त राजनीतिमा पनि लाग्नु भएछ, समाजसेवा गर्नुहुन्छ, निरन्तरता गर्न कतिको सजिलो कतिको अप्ठ्यारो छ अहिलेको परिस्थितिमा?
अब स्वरोजगार लघुवित्त ब्याङ्कमा नोकरी गरेँ, त्यस पछाडि 1.5-2 महिना राम्रोसँग राख्नुभयो, त्यस पछाडि फेरि कुट्ने, हिंसा गर्ने, मार्ने, त्यस्तै अब नानीदेखि लागेको बानी छँदै थियो। त्यही क्रममा ग्लोबल आइएमई ब्याङ्कको भ्याकेन्सी आएको थियो, त्यो भ्याकेन्सीमा म अप्लाई गरेँ, त्यसमा पनि मेरो नाम निस्क्यो। यहीँ सबैलाई धेरै टाढा छैन, पत्ता लगाउन सक्नुहुन्छ। त्यहाँ दुइटै बच्चाले लिएर त्यहाँ पनि मैले जब गरेँ, त्यहाँ पनि धेरै मेहनत गरेँ, धेरै मेहनत गरेँ। र त्यहाँ गएर एक महिना पनि भएको थिएन त्यो जबको, त्यहाँ पनि गएर रक्सी खाएर धेरै कुट्नुभयो मलाई, धेरै कुट्नुभयो र त्यो नोकरी पनि मेरो गयो। त्यस पछाडि फेरि यता आएँ, यता आए पछाडि अब होम ट्युसन पढाउँछु र 2 रुपियाँ कमाउँछु, त्यस्तो घरपट्टिलाई लगाएर त्यो टोल पडोसको छिमेकलाई लगाएर गाली गर्ने। अब मलाई जस्तो लाग्छ अब उहाँ दिनभरि दिनरात रक्सी खानुहुन्छ र दिनरात रक्सी खाएर मात्रै सुत्ने र उठ्नु बित्तिकै फेरि रक्सी खाने, त्यस्तो मानसिकताको। मेरो गरगहना जति थियो सबै बिकाइहालेको छ, हेर्नुभयो, यति मात्रै बचेको छ, सबै बिकिसक्यो। अब उहाँलाई सायद लाग्छ कि म सुतिहाल्छु रक्सी खाएर, यो बिचमा मेरो श्रीमतीले यस्तो यस्तो गर्छ कि, त्यस्तो सोच।
तपाईँमाथि शङ्का सधैँ गरिराख्यो।
र म मास्टर डिग्री गरेछु।
अब भन्नुहोस्, अब निचोड के छ? उहाँसँग तपाईँ बस्ने वातावरण बनियो भने फेरि फर्किनुहुन्छ, बस्नुहुन्छ, या तपाईँहरूको के छ, मुद्दाहरू चलिरहेछ, यसको निकास के होला जस्तो लाग्छ यहाँलाई?
अब म त प्रयास गर्दै थिएँ कि सँगै बस्छु, मात्रै उहाँलाई डराउनुको लागि दूरी माइतीको अगाडि रुम लिएर म बस्दै थिएँ कि अलि डर हुन्छ र फेरि सबैजना परिवारमा पनि माया प्रेम बढ्छ र मिलेर बस्छु। किनभने भोलि पर्सि अझै बुढो हुनुहुन्छ, जिउ झर्छ भने कसले सेवा गर्छ, त्यस्तो ससुरा र हस्बेन्डलाई सम्झना आउँछ र नोकर सम्झेर पनि मलाई माया गर्नुहुन्छ र फेरि घरमा बोलाउनुहुन्छ र छोरालाई, दुइटै छोरालाई पढाइ लेखाइ खर्च दिनुहुन्छ, त्यस्तो म सोच्दै थिएँ। तर यहाँ उल्टो आयो, उहाँ फेसबुक सञ्जालमा, टिकटकमा मेरो पुरै चरित्र हत्या गरिदिनु भएछ र बारम्बार भन्दैछ कि सबै नेतालाई भन्नु न कि चाँदनी झालाई डिभोर्स they, divorce they, divorce they. ठिकै छ, अब म एउटा संस्था चलाउँदैछु समग्र नेपाल र ट्युसन पनि पढाइरहेको छु। त्यस बापत मलाई जति आम्दानी हुन्छ त्यो लिएर म दुइटा बच्चालाई पढाउँदैछु, आफू पनि मास्टर डिग्री गर्दैछु र खानासाना जे हुन्छ सबै खाइरहेको छु। रुखो सुखो जिन्दगी बिति नै रहेछ र उहाँ मभन्दा टाढा बसेरै खुसी हुनुहुन्छ भने म उहाँलाई डिभोर्स दिन्छु, म आफै डिभोर्स दिन्छु।
धन्यवाद दिनु, समय दिनुभयो त्यसको लागि।
हस् सर, thank you.
आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दै थियौँ चाँदनी झासँग। उहाँ पुरा प्रष्ट हुनुहुन्छ, उहाँ चाहनुहुन्छ अहिले पनि त्यही घरमा बस्न, त्यही फर्किन, त्यही ससुराली, त्यही श्रीमान राख्न। उहाँको अर्को बिहा गर्ने कुनै मनसाय छैन। तर श्रीमानको सामाजिक सञ्जालका यी कुराहरू हामी सुनाउँदैछौँ यहाँलाई। यो कुराहरूले के भन्छ त? प्रश्न पार्छ, मानसिक अवस्था गुमिसकेको छ केशव मिश्राको, र त्यस्तो मानसिक अवस्था गुमाउनसम्म पुगाउने प्रयासमा ठूलो भूमिका छ उनको कान्छो भाइ प्रकाश मिश्राको। यहाँ म यो तस्बिर देखाइरहेको छु प्रकाश मिश्राको। यी प्रकाश मिश्राले घर जम्न दिइरहेको छैनन् आफ्नो दाइको।
हँ,
के होला अब? निरन्तर यो सम्बन्धी जानकारी यहाँहरूलाई गराउने बाचा गर्दै अहिले प्रेमचन्द्र झा, म प्रेम विथ पब्लिकबाट बिदा माग्दछु।
अहाँ के? तऽ अहाँ जे फोन हमर कटै छियै, हम जखने कहलियै कि हम ओकर घरवला बाजि रहल छियै।
हेर्दै।
अपने से हम कथी गप करी, नहीं बुझलियै? हुनका से गप करऽ के छलै, गप कऽ लेलियै।
अहाँ के बजै छी हमरा से पहिने कहू ने।
की बात है से?
हमरा कहू ने, कहब अहाँके नहि मालूम यऽ कि ओकरा सने की कोना चलि रहल छै कहि कऽ?
अरे बाबा, अहाँ जोरे की है नहीं है अहाँ जानू ना।